राजनैतिक दलको कार्यकर्तालाई गभर्नर बनाउन खोजेको सांसद सिंहको आरोप। योग्यता र क्षमताका आधारमा नियुक्ति गर्ने पक्षमा रहेको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। टेरामक्स काण्डमा अनियमितता भएको अख्तियारको ठहर। कंग्रेस सांसद मोहन बस्नेत सहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। सरकारी निर्माण कार्य गुणस्तरहीन भएको सांसदहरूको आरोप। संघीय संसद भवन निर्माणमा ढिलाइ गर्ने ठेकेदारलाई कारबाही गर्न माग। अन्तिम पटक म्याद थप्ने मन्त्रीको भनाई। दक्षिणी गाजा स्थित खान युनिस शहरमा इजरायली सेनाद्वारा भीषण हवाई आक्रमण। 54 जनाको मृत्यु, सयौं घाइते। र आईसीसी महिला 2020 विश्वकप क्रिकेटको एसिया छनौटमा बहराइन विरुद्धको खेलमा नेपाल विजयी, सुपर 3 को सम्भावना कायमै। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकको गभर्नर पद रिक्त भएको एक महिना भन्दा बढी भइसक्दा पनि नयाँ नियुक्ति हुन सकेको छैन। कानूनले कार्यकाल सकिनु एक महिना अघि नै गभर्नर नियुक्त गर्नुपर्ने व्यवस्था गरे पनि सत्ता गठबन्धनभित्रको भागबण्डा नमिल्दा नियुक्ति प्रक्रिया अन्यलमा परेको छ। यसरी पदको भागबण्डा, मोलमलाई र हस्तक्षेपका कारण योग्य व्यक्तिहरू दौडबाट बाहिरिँदै गएका छन्, जसले राष्ट्र बैंकको स्वायत्तता कमजोर बनाएको विश्लेषकहरूको टिप्पणी छ। अमृत ढकालको रिपोर्ट।
नेपालमा बैंकिङ क्षेत्रलाई आकर्षक क्षेत्र मानिन्छ। स्थायित्व, तलब, सुविधा लगायतका हिसाबले यो क्षेत्र धेरैको रोजाइको क्षेत्र हो। त्यसैले यतिबेला केन्द्रीय बैंकको गभर्नर बन्ने होडमा गभर्नरको कार्यकाल सकिनु अघि नै दर्जन बढी व्यक्तिहरूले सक्रियता देखाएका थिए। विगत 2 महिनादेखि सक्रियता देखाएका केही व्यक्तिहरू ओझेलमा परे भने प्रत्येक दिन नयाँ व्यक्तिको नाम चर्चामा आउने गरेको छ। 2 महिना अघि नै नियुक्त हुनुपर्ने नेपाल राष्ट्र बैंकको गभर्नर अहिलेसम्म नियुक्त नहुँदा सर्वत्र आलोचना बनेको छ।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने आज पहिला पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्र ब्याङ्कको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन। अब चुनाव लड्ने भन्दा पार्टीको आधिकारिक उम्मेदवार भन्दा सदस्य कस्तो सदस्य हुन्छ मैले बुझ्न सकेको छैन, किनकि म पनि पार्टीबाट चुनाव लडेको हो, पार्टी सदस्य भएरै चुनाव लडेको हो, यो त्यो आफैमा प्रमाण हो। र दोस्रो कुरा के त्यहाँ राष्ट्र ब्याङ्क यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कोही विज्ञ छैन? त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ? बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ, अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। यो एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पल्टेर डराउनु पर्छ।
महाप्रसाद अधिकारीको कार्यकाल सकिन 1 महिनाभन्दा अघि नै गभर्नर बन्ने होडमा राष्ट्र बैंककी कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले राजीनामा दिएका थिए। राष्ट्रिय योजना आयोगका सदस्य समेत रहेका श्रेष्ठले चैत 13 गते पदबाट राजीनामा दिएका हुन्। उनी उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र एमाले महासचिव शङ्कर पोखरेल निकट हुन्। उनले 58 वर्ष अवकाश नजिकै गर्दा पदबाट राजीनामा दिएर गभर्नर बन्ने प्रयास थाले। लामो समयसम्म राजीनामा स्वीकृत नभए पनि उनी अनिवार्य बिदामा राखिए। सुरुवाती चरणमा उनको सम्भावना बलियो थियो, तर पछि उनी दौडबाट बाहिरिएका छन्। सत्ता गठबन्धनको भागबण्डा गर्दा राष्ट्र बैंकको गभर्नर नेपाली काङ्ग्रेसको भागमा पर्यो। त्यसपछि काङ्ग्रेस निकट व्यक्तिहरूले गभर्नर बन्न सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु देउवालाई प्रभावित पार्नतर्फ लागे। काङ्ग्रेसको भागमा गभर्नर पर्ने भएपछि नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाले पदबाट राजीनामा दिए। बैंकिङ क्षेत्रमा राम्रो छवि बनाएका ढुङ्गानाले आर्थिक वर्ष 2080-81 मात्रै 2 करोड 36 लाख रुपैयाँ तलब बुझेका थिए। मासिक 19.5 लाख बराबरको तलब पाउने सीईओको पद छोडेर गभर्नर बन्न खोजेका उनी अहिले प्रतिस्पर्धीमध्ये कमजोर बनेका छन्। ज्ञानेन्द्र ढुङ्गानाप्रति प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक नभएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको नाम अघि सारे। सुरुवाती दिनमा गुणाकरलाई गभर्नर बनाउन प्रधानमन्त्री केपी शर्मा ओली तयार भएपछि उनले पदबाट राजीनामा दिएका थिए। तर गभर्नरले नीति निर्माणमा प्रभाव पार्न सक्ने भएकाले उक्त पद आफ्नै भागमा पार्नु पर्नेमा केपी ओलीको मनस्थिति फेरिएपछि उनले कायम मुकायम निलम ढुङ्गानाको नाम अघि सारे।
त्रिभुवन विश्वविद्यालयका MBA gold medallist उनले अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। दलहरूले गभर्नर पदलाई सौदाबाजी गर्दा भट्टले पद गुमाउने सम्भावना छ भने राम्रो आम्दानी पनि गुमाउनु पर्ने खतरा छ। अहिले उनी अमेरिका गइसकेका छन्। सत्तारूढ दलभित्र नेपाल राष्ट्र बैंकको गभर्नर कसको भागमा पार्ने रस्साकसी चल्दा फेरि काङ्ग्रेस महासमिति सदस्य विश्व पौडेलको नाम चर्चामा आएको छ। गत निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा प्रतिस्पर्धा गरेका उनी पराजित भएका थिए। अहिले पनि उनी गभर्नर सिफारिस समितिका सदस्य थिए। तर आफै गभर्नर बन्ने होडमा उक्त समितिबाट राजीनामा दिएका उनको भावी यात्रा कहाँसम्म पुग्छ त्यो भने हेर्न बाँकी छ। यसैबीच सत्ता गठबन्धनका नेताहरूले आफ्ना पक्षधरका उम्मेद्वारलाई अगाडि बढाउने प्रयास गरिरहेका छन्। एमाले र काङ्ग्रेसबीच गभर्नरको भागबण्डामा सहमति नहुँदा नियुक्ति प्रक्रिया लम्बिएको हो। यसरी पदको भागबण्डा, मोलमोलाई र हस्तक्षेपका कारण योग्य व्यक्तिहरू दौडबाट बाहिरिँदै गएका छन्, जसले राष्ट्र बैंकको स्वायत्तता कमजोर बनाएको विश्लेषकहरूको टिप्पणी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नरमा योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले गभर्नरमा व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताउनु भएको हो। काम गर्न सक्ने मान्छे भए देशलाई राम्रो हुने भन्दै उहाँले व्यक्तिगत रूपमा आफ्नो मान्छेलाई गभर्नर बनाउने कुनै इच्छा नभएको जिकिर गर्नुभयो।
प्लानिङमा देश चलाउनु पर्छ भनेर थाल्नु 69 वर्ष अगाडि साधारण कुरा होइन। त्यति भिजनरी मान्छे टङ्कप्रसाद आचार्य। उहाँले यो मात्रै होइन, यो प्लानिङ कमिसन मात्रै होइन कि लोकसेवा जस्ता कुराहरू, यो तजबिजी नियुक्ति, तजबिजी खारेजी आदि कुराहरू होइन, योग्यताका आधारमा आफ्ना मान्छे होइन राम्रा मान्छे, हाम्रा मान्छे होइन राम्रा मान्छे। त्यसै बेला प्लानिङ कमिसन के अरे ऊ भनेको लोकसेवा आयोग भनेको के योग्यताका आधारमा मान्छे छान्ने त हो नि, योग्यताका आधारमा। मैले पनि योग्यताका आधारमा मान्छे छान्नुपर्छ भन्ने मान्यता राख्छु। टिआरसीमा, डिसएपियर कमिसनमा मेरो आफ्नो उम्मेदवार होइन, छैन। तिनका अध्यक्ष कतै पनि त्यो मेरो भन्ने होइनन्। एउटासँग मेरो देखभेट पनि भएको छैन, नाम सुनेको थिएँ बिर्सेँ।
प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगमा पनि क्षमता भएका व्यक्ति नियुक्ति गरिएको धारणा राख्नुभयो। आयोगका अध्यक्षलाई मुख्य सचिव हुँदा चिनेको बाहेक अरू पदाधिकारीसँग आफ्नो व्यक्तिगत चिनजान र सम्बन्ध नरहेको उहाँको भनाइ छ।
एउटासँग मुख्य सचिव भएर काम गरेको हुनाले मैले चिनेको हुँ। मुख्य सचिव कामो मुख्य सचिव हुँदा पहिलोपल्ट भेटेको हो, चिने हो। निमित्त हुँदा चिनेको, काम मैले नै बनाएको र मुख्य सचिव कन्फर्म पनि मैले बनाएको। तर न मसँग नाता सम्बन्ध, न केही, न केही, न पोलिटिकल रिलेसन, न उहाँ पोलिटिकल मान्छे हो। अब मान्छे त पोलिटिकल प्राणी त हो नै, उहाँले कहाँ भोट हाल्नुहुन्छ मैले सोधेको छैन, मेरो चाहिँ केही पनि हुँदैन। राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ।
उहाँले पूर्व योजनाकारहरूको संस्थाबाट आफ्ना सोच र अनुभवको आदान प्रदान हुने विश्वास व्यक्त गर्दै व्यक्तित्व टकराव नगरी संस्थाको दिगोपनमा ध्यान दिन आग्रह गर्नुभयो। नेपाली कंग्रेसको 15औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवा नेतृत्वको रेसबाट पन्छिने भएपछि कंग्रेसको भावी नेतृत्व सम्हाल्न नेताहरू दौडमा छन्। कंग्रेस संस्थापन समूहका झण्डै आधा दर्जन नेताहरू नेतृत्वको आकांक्षी छन्। उनीहरू सभापति देउवाको साथ आफूले पाउने आशासहित बुढा नीलकण्ठ धाइरहेका छन्। यता कंग्रेसको इतर समूहबाट शेखर कोइराला सभापतिको दौडमा लागिसकेका छन्। कंग्रेस महामन्त्री गगन थापा पनि सभापतिको तयारीमा देखिन्छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसको 15औं महाधिवेशनबाट सभापति शेरबहादुर देउबा नेतृत्वको रेसबाट बाहिरिने भएपछि कांग्रेसको भावी नेतृत्व सम्हाल्न नेताहरू दौडमा छन्। कांग्रेस संस्थापन समूहका झण्डै आधा दर्जन नेताहरू नेतृत्वको आकांक्षी छन्। विशेष गरी कांग्रेसका पूर्व पदाधिकारीहरू सभापति हुने होडमा लागि परेका छन्। कांग्रेसका पूर्व पदाधिकारीहरू कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला र गोपालमान श्रेष्ठ पाँचैजना नेताहरू आफूलाई सभापतिको बलियो दावेदारीका रूपमा लिन्छन्। हुन त 15औं महाधिवेशनको तयारी स्वरूप कांग्रेसभित्र पूर्व पदाधिकारीहरूको गठजोड बनेको पनि चर्चा छ, तर ती गठजोडले विगत झैं सभापतिको लागि एउटै उम्मेद्वार चयन गर्नेमा पनि शङ्का छ। 14औं महाधिवेशनमा पनि साझा उम्मेद्वार छनौटका लागि शशाङ्क कोइराला, विमलेन्द्र निधि र प्रकाशमान सिंहबीच समीकरण नबनेको होइन, तर पछि विमलेन्द्र निधि र प्रकाशमान सिंहले दुवैले सभापतिमा उम्मेदवारी दिएका थिए। अन्तिम समयमा आएर निधि र सिंहले देउबालाई साथ दिए। 14औं महाधिवेशनमा तीन नेताको पहलमा बनेको समूहमा अहिले अन्य नेताहरू पनि थपिन पुगेका छन्। 15औं महाधिवेशनका लागि अहिले सिंह, निधि र कोइरालासँगै सिटौला, श्रेष्ठ, विजयकुमार गक्सादार र प्रकाश शरण महत पनि थपिएका छन्। यो समूहले सभापतिको उम्मेद्वार तोकिदिन केही समयअघि सभापतिमा देउबाको साथ खोज्दै बुढानीलकण्ठ धाएका थिए। यद्यपि देउबाले पनि तत्काल केही प्रतिक्रिया जनाएका छैनन्।
अब भोलि शेरबहादुर दाईको जसले मत लिन्छ त्यो मान्छे जित्छ हाम्रो पार्टीमा। त्यो मध्ये जसलाई दिँदाखेरि पार्टी चाहिँ चलायमान हुन्छ, जसलाई दिँदाखेरि आफ्नो समूह जित्छ संस्थापन, उहाँले उसलाई दिनुहुन्छ। त्यो उहाँ सबभन्दा त्यसमा उहाँ चाहिँ माहिर छ, त्यो हामीले भन्नै पर्ने, उहाँ ठ्याक्कै राम्रो छ क्यान्डिडेट चयन गर्छ, त्यसले जित्छ। अनि त्यसैले शेखर डाक्टर साहब देउवाको समर्थन खोजिरहेछ, गगन थापा पनि तासिन खोजिरहेछ। त्यो पार्टीभित्र उहाँको धेरै अहिले पनि 70% उहाँको छ होइन। अब त्यत्रो वर्ष चलाएको पार्टी सभापति उहाँको पक्षमा त साथी हुने भयो नि। फेरि उहाँले सबै न्याय पनि गरेको छ, कुनै मान्छेलाई अप्सन दिएको छैन उहाँले होइन। प्रकाशमान उपरान्त बनाएकै हो, बिलमेन्द्र उपरान्त बनाएकै हो, अन्य एनपी शाहले दिएकै हो, खाँडले गृहमन्त्री दिएकै हो, पूर्णबहादुर उपरान्त बनाएकै हो, सिटौलाई अनि चाहिँ फेरि राष्ट्रपति ल्याएकै हो होइन। भनेपछि सबैले उहाँले आफूले न्याय गरेको चाहिँ नि म ठान्छु कि त्यो पछि उहाँको राम्रो होइन। उहाँ अरू कसै गाली पनि गर्नुहुन्न, केपीले जति गाली गर्छ अरूलाई, प्रचण्ड जति गाली गर्छ, अनि शेरबहादुरले कसै गाली गर्दैछ, चुप लाएर बसिरहेको छ, वाचन सीमा बस्नु हेरिरहेको छ। हाम्रो चाहिँ अहिले 82मा त त्यो हुनै हुँदैन होइन। 4 वर्षमा हाम्रो विधानले थप्न पाउँछ 1 वर्ष पार्टी सभापतिले, अर्को 6 महिना समयमा थप्नु पाउँछ, 5.5 वर्षमा हुन्छ, यो भने 83 सालमा हुन्छ।
तर समूहभित्र नेताहरूको फरक फरक विचारका कारण आगामी महाधिवेशनका लागि साझा उम्मेद्वार तोकेर जानेमा आशंका छ। सभापति पदको आकांक्षी रहेका पूर्व महामन्त्री शशाङ्क कोइरालाले धर्मनिरपेक्षता, सङ्घीयता राख्ने वा खारेज गर्ने विषयमा फरक मत राख्दै आएका छन्। अन्य नेताहरूको कोइरालाको जस्तो विचार देखिँदैन। अहिलेका उपसभापति पूर्णबहादुर खड्का पनि सभापतिको आकांक्षी हुन्। यता कांग्रेसको इतर समूहबाट शेखर कोइरालाले सभापतिमा लड्ने घोषित अभिव्यक्ति दिएर देश दौडाहामा लागिसकेका छन्। त्यस्तै कांग्रेस महामन्त्री गगन थापा पनि सभापतिको तयारीमा देखिन्छन्। कांग्रेसमा अहिलेसम्म सक्रिय सदस्यता नवीकरणको टुङ्गो नलाग्दा महाधिवेशन समयमा नहुने पक्का जस्तै छ। तर नेताहरू भने आआफ्नै तयारीमा जुटिसकेका छन्। सभापतिका आकांक्षी धेरै भए पनि पार्टीभित्र तल्लो तहसम्म नेता कार्यकर्ताको साथ र देउवाको आशीर्वाद पाउनेले नै सभापति जित्ने राजनीतिका जानकारहरू बताउँछन्। अहिले निर्माण भएका समूहहरू महाधिवेशनसम्म भत्किन सक्ने जानकारहरूको बुझाइ छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चाको कार्यक्रमप्रति असन्तुष्टि जनाउनु भएको छ। निर्मल लामा स्मृति प्रतिष्ठानले बिहिबार काठमाडौँमा आयोजना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र र त्यसका चुनौती विषयक विचार गोष्ठीलाई खनालले कोठा कोठामा कार्यक्रम गरेर समाजवादी मोर्चाको औचित्य पुष्टि हुन नसक्ने भन्दै समाजवादी कार्यक्रम गर्नुपर्ने बताउनु भएको हो। समाजवादी मोर्चाको क्रियाकलाप आफूलाई चित्त नबुझेको उहाँले बताउनु भएको छ। कतिपयलाई वामपन्थीलाई समाजवादी नामको मोर्चा मन नपरेको भन्दै उहाँले वाम मोर्चा बनाए अझै धेरै दल समावेश हुन सक्ने धारणा राख्नुभयो। समाजवादी यात्रालाई अघि बढाउन सडक मार्फत जनतालाई एकीकृत गर्नुपर्ने उल्लेख गर्दै खनालले संसदीय संघर्ष मात्रै भए संसदमा टुङ्गिने उल्लेख गर्नुभयो।
तानाशाहहरूले, राजावादीहरूले जो चाहिँ सामन्तवादका ती वाहक शक्तिहरू, ती घोर प्रतिक्रियावादी शक्तिहरू, उनीहरूले यो संविधानको ठाडै विरोध गर्न सकेका छन्, ठाडै विरोध गरिरहेछन्, संविधानलाई कुल्चेर हिँडिरहेछन् तिनीहरूले। एउटा रिभोल्युसनरी पार्टीले अनि यो संसदलाई उपयोग गर्छु, गणतन्त्रलाई उपयोग गर्छु भन्न सक्दैन। केही साथीभाइहरूले मेरो पार्टीले लगायत समाजवादी मोर्चा भनेर बनाउनु भएको छ। त्यो समाजवादी मोर्चाका कार्यक्रम चाहिँ के छन् भन्दाखेरि कहिलेकाहीँ कोठा कोठामा भेला हुने अनि एउटा एउटा कार्यक्रम गर्ने, भाषण भूषण गर्ने, हिँड्ने, यही हो त समाजवादी मोर्चाको कार्यक्रम। म समेत, मेरो पार्टी समेत रहेको छ त्यसमा, तर मलाई चित्त बुझेकै छैन। त्यसो भए समाजवादी मोर्चाको निम्ति समाजवादी कार्यक्रम हुनुपर्ने होला। खोइ कार्यक्रम के गर्छ त त्यो समाजवादी मोर्चाले?
खनालले वामपन्थी एकता नभए 84को निर्वाचनमा वामपन्थी दलहरूको व्यवस्था थप कमजोर हुने देखिएको उल्लेख गर्नुभयो। नेपालमा संचार सुरक्षाका नाममा गरिएको अरबौंको अनियमितता प्रकरण टेरामक्स काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार तत्कालीन संचार मन्त्री तथा कंग्रेस सांसद मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सर्वोच्च अदालतको आदेश उल्लङ्घन गर्दै गरिएको उपकरण खरिद प्रक्रियामा ठूला माछादेखि साना कर्मचारी र निजी कम्पनीसम्मको संलग्नता देखिएको छ। अरबौं रुपैयाँको बिगो माग गर्दै दायर गरिएको मुद्दाले बस्नेतको सांसद पद स्वतः निलम्बनमा पर्नेछ। एक रिपोर्ट। नेपालको दूरसञ्चार क्षेत्रका इतिहासमै सबैभन्दा विवादास्पद भनिएको टेरामक्स प्रकरण अब विशेष अदालतको ढोकामा पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार टेरामक्स उपकरण खरिद प्रक्रियामा व्यापक अनियमितता गरेको ठहर गर्दै तत्कालीन सञ्चार मन्त्री तथा वर्तमान प्रतिनिधि सभा सदस्य मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। करिब 3 अर्ब 21 करोड रुपैयाँ बराबरको भ्रष्टाचार गरिएको अभियोगसहित मुद्दा दायर गर्दै अख्तियारले बस्नेतदेखि प्राधिकरणका कर्मचारी र परामर्शदाता कम्पनीसम्म मुछिएको निष्कर्ष निकालेको हो। संचार सेवाको नियमन र अवैध कल बाइपास रोक्न भन्दै नेपाल दूरसञ्चार प्राधिकरण मार्फत टेरामक्स उपकरणले नागरिकको गोपनीयता हनन हुने भन्दै रोक लगाइसकेको अवस्थामा पनि प्रक्रिया अवैध रूपमा अघि बढाएको थियो। मन्त्री परिषदबाट कुनै स्पष्ट निर्णय नलिकन प्राधिकरणको बोर्ड बैठकमा बजेट पास गराएको, परामर्शदाता छनौट प्रक्रियामा प्रतिस्पर्धा समिति पारिएको र सीमित पारिएको र अन्ततः सम्झौता गर्दा उपकरणको गुणस्तरमा सम्झौता गरिएको प्रमाण अख्तियारको अनुसन्धानबाट खुलेको हो। यस प्रकरणमा ठूला मझौला र साना गरी सरकारी र निजी क्षेत्रका व्यक्तिहरूले संलग्नता रहेको अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। दायर मुद्दामा पूर्व मन्त्री बस्नेतसँगै नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, पुरुषोत्तम खनाल, सदस्य टीकाप्रसाद उप्रेती, धनराज गेवाली, निर्देशक विजय कुमार राई, उपनिर्देशकहरू रेवतीराम पन्त, सुरेश बस्नेत, हरिण्य प्रसाद बस्ताकोट, अच्युतानन्द मिश्र, निर्देशक सुरेन्द्र लाल हाडा, दिपेश आचार्य र सन्दीप अधिकारी छन्। यस्तै लेबनान स्थित परामर्शदाता कम्पनी भेनराइज सोल्युसन्सका CEO Jamal Anunti, connection trade प्रणालीका अध्यक्ष दीपक कुमार गुरुङ र निर्देशक तेज प्रसाद खरेल विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरूबाट 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो माग दावी गरेको छ। भ्रष्टाचार निवारण ऐनको दफा 33 अनुसार भ्रष्टाचार मुद्दा दर्ता भएसँगै प्रतिनिधि सभा सदस्य बस्नेत स्वतः निलम्बनमा पर्नेछन्। यो प्रकरणसँग सम्बन्धित बस्नेतले स्वास्थ्य मन्त्री रहँदा मन्त्रीकै गाडीका झण्डा हल्लाउँदै अख्तियारमा बयान दिन प्रवेश गरेका थिए, तर त्यसबेला पनि उनले अनुसन्धानमा सहयोग नगरेको आयोगको भनाइ छ। टेरामक्स उपकरण कल ट्रेसिङ र सञ्चार नागरिकका लागि प्रयोग हुने प्रविधि हो, जसले फोन कल, एसएमएस लगायतका सञ्चार माध्यमलाई निगरानी गर्न सक्छ। यस्तो प्रविधिको प्रयोगले सेवाग्राहीको गोपनीयता हनन हुने भन्दै सर्वोच्च अदालतले 2072मा नै यसको कार्यान्वयनमा रोक लगाएको थियो।
तर अदालतको आदेशलाई अवज्ञा गर्दै 2074 सालमा सञ्चार मन्त्री रहेका बस्नेतले यसलाई पुनः अघि बढाएका थिए। प्राधिकरणको बोर्ड बैठकमा मन्त्रीको निर्देशनमा 3 अर्ब 25 करोड रुपैयाँ बजेट स्वीकृत गरिएको थियो, जसमा मन्त्री सचिव र प्राधिकरण सबैको संलग्नता देखिएको छ। 2074 असोज 20मा आशय पत्र माग गरेपछि 16 कम्पनीले आवेदन दिएका थिए। प्राधिकरणले विजय कुमार रायको संयोजकत्वमा छानिएको समितिबाट मूल्याङ्कन गराएर 4 कम्पनीलाई सर्टलिस्ट गर्यो। तीमध्ये भेनराइज सोलुसन्सलाई 2075 पुस 3मा पहिलो नम्बरको रूपमा छनौट गर्ने निर्णय लियो। तर सम्झौताको प्रक्रिया टुङ्गिनु अघि नै प्राधिकरणले प्रतिस्पर्धा सीमित भएको भन्दै आफै प्रक्रिया रद्द गर्यो। त्यसपछि भेनराइजको सर्वोच्चमा रिट दायर गरेपछि अदालतले प्रक्रिया पूरा गर्न परमादेश जारी गर्यो। अदालतको आदेश अनुसार 2078 माघ 24मा भेनराइजसँग सम्झौता गरिएको थियो। सम्झौता भए पनि कम्पनीले सम्झौता अनुसारका उपकरण आपूर्ति नगरेको, गुणस्तरहीन सामग्री भित्राएको, समयमै काम नगरेको जस्ता आरोप अख्तियारको छ। सार्वजनिक लेखा समितिले समेत यस प्रकरणमा पटक पटक अनुसन्धानको माग गर्दै सरकारलाई निर्देशन दिएको थियो। हालसम्म 52 करोड रुपैयाँ खर्च भइसकेको टेरामक्स प्रणाली ललितपुर, हेटौडा र पोखरामा जडान गरिएको प्राधिकरणको दावी छ। तर गोपनीयता उल्लङ्घनको विवादपछि नेपाल टेलिकमले थप उपकरण जडानको काम रोकिदिएको छ। यो प्रकरणमा नाम जोडिएका पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, गोकुल बास्कोटा र पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई भने अख्तियारले सफाई दिएको छ। अनुसन्धानका क्रममा उनीहरूले आयोगको निर्देशनमा बयान दिएको थियो। अख्तियारको भनाइमा उनीहरूमाथि मुद्दा दायर गर्नुपर्ने प्रमाण फेला नपरेको र उनीहरूले स्वीकृतमा प्रत्यक्ष रूपमा अनियमितता नगरेको निष्कर्ष निकालेको छ। यसअघि आयोगले तत्कालीन मुख्य सचिव महेन्द्र मान गुरुङ र आयोगका आयुक्तहरूसँग समेत बयान लिएको थियो। दायर आरोपपत्रमा सर्वोच्च अदालतको आदेशलाई बेवास्ता गर्दै प्रक्रियागत पारदर्शिता नअपनाई मन्त्री परिषद र संसदलाई जानकारी दिई अर्बौंको ठेक्का लिएको छ। प्रतिस्पर्धा सीमित गर्ने, छनौटमा पूर्वाग्राही निर्णय गर्ने, उपकरणको गुणस्तर र क्षमतामा सम्झौता गर्ने, सम्झौतामा उल्लेख भए अनुसारको म्यादभित्र काम नगर्ने लगायतका कारणले राज्यलाई ठूलो आर्थिक क्षति भएको दावी अख्तियारले गरेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारी निर्माण कार्य गुणस्तरहीन भएको सांसदहरूको आरोप। संघीय संसद भवन निर्माणमा ढिलाइ गर्ने ठेकेदारलाई कारवाही गर्न माग, अन्तिम पटक म्याद थप्ने मन्त्रीको भनाई। नक्कली शैक्षिक प्रमाणपत्रदेखि लालपूर्जा समेतका कागजात बनाउने गिरोहको पर्दाफास, काठमाडौँ प्रहरीद्वारा 3 जना पक्राउ। र आईसीसी महिला 2020 विश्वकप क्रिकेटको एसिया छनौटमा बहराइन विरुद्धको खेलमा नेपाल विजयी, सुपर 3 को सम्भावना कायम। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न गर्न अन्तिम पटक म्याद थप गर्ने बारे छलफल भइरहेको बताए। बिहिबार सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त र नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा सिंहले यसअघि पटक पटक म्याद थप गर्दा समेत तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेकाले अब अन्तिम पटकका लागि सशर्त म्याद थप गर्ने तयारी भइरहेको बताएका हुन्। एक रिपोर्ट।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न गर्न अन्तिम पटक म्याद थप गर्दा पनि काम सम्पन्न हुन नसके ठेकेदार कम्पनी विरुद्ध कानुनी कारवाहीमा अघि बढ्ने बताए। अहिलेसम्म निर्माणको काम करिब 86% पूरा भएको जानकारी दिँदै सिंहले अब म्याद थप गर्दा 100% काम सम्पन्न हुने गरी गर्न उल्लेख गरे।
यो म्याद थपिसकेपछि यो चाहिँ अन्तिम पटकमा चाहिँ यो कम्प्लिसनै हुने गरिकन चाहिँ गर्नुको लागि अहिले चाहिँ हाम्रो चाहिँ मन्त्रालयमा त्यसमा चाहिँ एकदम छलफल चाहिँ भइरहेको छ र सचिवज्यूले नि बोल्ने क्रममा पनि उहाँले चाहिँ इन्फर्म पनि गर्नुभएको छ कि म्याद सकिसकेपछि पेनाल्टी किन नगर्ने भनेर लेटर पनि लेखेको तर अब चाहिँ म्याद थप सबैले चाहिँ पाएको कारणले गर्दाखेरि अब अहिले हामी चाहिँ एउटा नयाँ त्यो सिरामा चाहिँ गएर यसलाई चाहिँ म्याद थप्नुको लागि के के प्रावधानहरू, एउटा चाहिँ वर्क क्यालेन्डर र चाहिँ बिल्डिङ वाइज र चाहिँ त्यहाँको चाहिँ स्पेसिफिकेसन अनुसार कहाँ के कति दिनमा के गर्ने, कति म्यान पावर राख्ने, यो सबै कमिट गरिसकेपछि मात्रै थप्ने गरिकन त्यो गर्ने भन्ने कुरामा चाहिँ गइरहेछौँ। र त्यसबाट पनि भएन भने चाहिँ के हो भन्दाखेरि पेनाल्टी सहितको चाहिँ के गर्नुपर्ने हो, त्यो कानुनले प्रावधान अनुसार चाहिँ जे छ त्यसमा चाहिँ रुल अफ ल अनुसार हामीले चाहिँ अगाडि बढ्नुमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ हिचकिचाहट चाहिँ हामी गर्दैनौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले तोकिएको समयमा काम नगर्ने ठेकेदार कम्पनीलाई जरिवाना गराई ठेक्का रद्द गर्नुपर्ने बताएका थिए। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सरकारले काम नगर्नेलाई कारवाही गर्नुपर्ने र अब म्याद थप गर्नुको कुनै औचित्य नभएको बताए। उनले जरिवाना सहित ठेक्का रद्द गर्नेतर्फ अघि बढ्न सरकारको ध्यानाकर्षण गराए।
यो देश सधैँ यसै चलाउने होइन। निरीह हामी त्यहाँ गुणस्तर पनि हेरेका छौँ, हेऱ्यौँ त्यहाँ हामीले रिपोर्ट पनि हेऱ्यौँ, लाजमर्दो त्यहाँ देखिन्छ स्थिति। अनि यत्रो चाहिँ हाम्रा इन्जिनियरहरू त्यहाँ एकछिन के गरेर बस्नु भएको छ? हामी यसो सुन्छौँ इन्जिनियरहरूको पनि कुरा, अनि के गर्ने, सरकारले लास्टमा गएर म्याद थप्द गरिदिइहाल्छ हामीले भनेर त हाम्रो केही पनि निरीह जो जो एकदम कडाइपूर्वक त्यहाँ चाहिँ ठेकेदार लगाउन चाहन्छन् ती मान्छेहरू कुनै वास्ता छैन, मतलब छैन त्यहाँ भएका हाम्रा प्राविधिकहरू। अनि त्यसपछि प्राविधिकहरू यो देशमा त सकिँदो रहेछ भनेर अनि विदेश जाने, अनि हामी कुरा ठुल्ठुला गर्ने। यो ठेक्का तोड्नुपर्छ, पेनाल्टी गर्नुपर्छ सरकारले। र यो समितिको जो दायित्व छ, संविधानले दिएको दायित्व छ, त्यो दायित्व अन्तर्गत हामी अगाडि बढ्नुपर्छ। अरू कुरा त केही हेर्नै पर्दैन नि। यो रिपोर्ट हेर्दा यस्ता कानुन कतिबाट गर्ने?
नेपाली कांग्रेसका सांसद देवप्रसाद तिमल सेनाले 3 वर्षमा सम्पन्न हुनुपर्ने नयाँ संसद भवन निर्माणको काम 7 वर्षसम्म सम्पन्न नहुँदा पनि सरकार लाचार भएर बसेको आरोप लगाए। ठेकेदारले भनेकै कुरा मानेर पटक पटक म्याद थप गर्ने काम भएको भन्दै उनले अब म्याद थप गर्नुको कुनै औचित्य नै नभएको उल्लेख गरे। उनले सरकारी निर्माणका कामहरू निकै गुणस्तरहीन हुँदै गएको र नयाँ बनेको मन्त्री क्वार्टरमा पनि पानी चुहिन सुरु गरिसकेको बताए।
भवन करिब 3 वर्षलाई दिनुभएको छ ठेक्का, आज 7 वर्ष भयो। आफ्नो आँखा अगाडि छ, सचिवजीको नि आँखा त्यहाँ पुग्छ, डिजी साहबको पनि पुग्छ, मन्त्रीजीको पनि पुग्छ। यस्तो ठाउँमा पनि काम हुँदैन भने अन्य ठाउँमा के भएको होला, देशको अवस्था के होला, विकास निर्माण कसरी अगाडि बढ्यो होला? त्यसकारण यो गैर जिम्मेवारी काम ठेकेदारलाई पटक पटक चाहिँ अब त्यो अरू चाहिँ 3 वर्षलाई दिएको 7 वर्षसम्म लाग्दा केही गरेन। सचिव आउने 1 वर्ष जति भयो भने 6 महिना भयो भने हेर्ने जाने डिजी त्यस्तै आउने, मन्त्रीले त निर्देशन दिने हो, कार्यान्वयन पक्ष त सचिवले गर्नु पऱ्यो नि। टेक्निकल लाइनको यति खर्च छ देख्छु मैले सबै ठाउँमा, गुणस्तरको काम पनि छैन, ठेकेदारहरूले जे गर्यो त्यही मात्रै छ देशमा। पटक पटक म्याद थप्ने मात्रै कानुन बनाउने हो कि जनताको कानुन बनाउने, खालि म्याद थप्ने मात्रै कानुन जनताको पक्षमा छैन।
त्यस्तै अन्य सांसदहरूले तोकिएको समयमा काम नगर्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्ने धारणा राखेका थिए। 2076 असोज 16 गते 5 अर्ब 2 करोड रुपैयाँको लागतमा संघीय संसदको नयाँ भवन 3 वर्षभित्र निर्माण सक्ने गरी ठेकेदार कम्पनीसँग सम्झौता भएको थियो, तर पटक पटक म्याद थप गर्दा पनि निर्माण कार्य भने सम्पन्न हुन सकेको छैन।
विभिन्न 5वटा सहकारी ठगीको आरोप लागेका रासोपा सभापति रवि लामिछाने बुटवलको सुप्रिम सहकारी प्रकरणले पूर्वपक्षका लागि जेल चलान भएको लामो भयो। उनीसँग गोरखा मिडियाका सञ्चालक मध्येका एक छविलाल जोशी पनि जेल चलान भएका छन्, तर ती सबै ठगीका मास्टर माइन्ड मानिएका जीवी राई भने अहिलेसम्म फरार छन्। उनलाई पक्राउ गर्न सिंगो सरकारले सकेको छैन। स्रोतका अनुसार मलेसियामा रहेका जीवी यति बेला एकजना मलेसियन युवतीसँग लिभिङ टुगेदरमा बसिरहेका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
प्रतिशोधले सहकारी प्रकरणमा जेल चलान भएका रवि लामिछानेमाथि उनीहरूको प्रतिशोध अझै सकिएको छैन। सहकारीको सदस्य समेत नरहेका रविमाथि सम्पत्ति शुद्धिकरण सहित 3 थरीका मुद्दा चलाइँदा सञ्चालक नै भएर हिनामिना गर्ने काङ्ग्रेस एमालेका नेता कार्यकर्तामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। अझ उनीहरूमाथि त ठगी र सङ्गठित अपराधको मुद्दा पनि फितलो पारेर दर्ता गरिएको छ।
यति मात्रै कहाँ हो र, काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले प्रदेश सांसद ज्ञानबहादुर तामाङमाथि त अनुसन्धान नै भएको छैन। अर्थात् सिधा सिधा रासोपा सभापति रवि बाहेक कुनै पनि राजनीतिक व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। जबकि काङ्ग्रेस सांसद माया राई, एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला र एमाले नेता तथा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पनि सहकारी सञ्चालकका रूपमा प्रत्यक्ष संलग्न थिए। तर उनीहरूलाई सम्पत्ति शुद्धिकरण मात्र होइन, सङ्गठित अपराधको मुद्दा समेत चलाइएन। यस्तै सिन्धुलीको फिकल गाउँपालिकाका उपाध्यक्ष एमालेबाटै निर्वाचित राजु बराल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। बरु उनीहरूलाई जोगाउन अहिलेको ओली सरकार कम्मर कसेर लागि परेको छ। तर अझै पनि रविमाथि ओली सरकारको वक्रदृष्टि भने हटेको छैन। यसरी आफ्नालाई जोगाएर एक्लो रविको मात्र खेदो खन्दा देशभरिका सहकारी पीडितको आवाज भने ओझेलमा परेको छ। यता 16 अर्बभन्दा बढी ठगीका मुख्य आरोपी गीतेन्द्र बाबु उर्फ जीवी राई अहिलेसम्म सम्पर्कविहीन छन्। सरकारले उनी कहाँ छन् भन्ने नै पत्ता लगाउन सकेको छैन। सहकारी घोटालामा संलग्नलाई कडा कारवाही गर्नुपर्ने भन्दै लामो समय सदन अवरुद्ध गर्ने काङ्ग्रेस नै अहिले सत्तामा हुँदा अनि उसैको नेता गृहमन्त्री हुँदा जीवीलाई नेपाल झिकाउन सरकारले सकेको छैन। यस्तोमा मलेसियामा लुकेर बसेका भनिएका जीवी राईलाई अहिले मस्ती भएको छ भने पीडित बचतकर्ता निराश बनेका छन्। एमाले नेता सूर्य थापा नेतृत्वको समितिले बुझाएको प्रतिवेदनमा गोर्खा मिडियामा आएको रकम अपचलनमा 4 जनालाई दोषी भन्दै कारवाहीको सिफारिस गरिएको थियो, जसमा रविसहित गोर्खा मिडियाका सञ्चालक जीवी राई, छविलाल जोशी र कुमार रम्तेल थिए। जसमध्ये रवि र छवि पक्राउ परे र अहिले पूर्वपक्षका लागि भैरहा कारागारमा छन्। तर पोखराको सूर्यदर्शन सहकारी सहित कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा सहकारी, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणका मुख्य योजनाकार भनिएका जीवी भने अहिलेसम्म फरार छन्। लामो समयदेखि फरार रहेका उनी अहिले पनि मलेसियामै रहेको स्रोतको दावी छ। काठमाडौँबाट भागेर मलेसिया पुगेका उनी अहिले पनि मलेसियामै सुरक्षित रूपले बसेको स्रोत बताउँछ। स्रोतले उनी अहिले मलेसियन युवतीसँग लिभिङ टुगेदरमा बसेको बताएको छ। सुरुमा जीवी क्वालालम्पुर स्थित देशा पण्डनमा अपार्टमेन्टमा बसेका थिए। 7 करोड नेपाली रुपैयाँभन्दा बढीमा अपार्टमेन्ट खरिद गरेका जीवीले 1 अर्बभन्दा बढी रकम मलेसिया लगेको आशंका छ। जीवीकी पत्नी भगवती बमजन निशा पनि अहिलेसम्म फरार छिन्, तर उनी भने मलेसियामा नरहेको प्रहरीको दावी छ। इन्टरपोल मार्फत रेड नोटिस जारी भए पनि पक्राउ परेर स्वदेश फिर्ता गराउन बाध्यकारी नभएकाले मलेसियन सरकारले जीवीलाई फिर्ता नपठाएको प्रहरी स्रोत बताउँछ। यसका साथै प्रहरीले आफ्नो तर्फबाट गर्नुपर्ने पहल गरेको र मलेसियानी प्रहरी गएर समेत पहल गर्दा पनि जीवी ल्याउन असम्भव भएको बताइएको छ, जसका कारण जीवीलाई स्वदेश ल्याउने प्रक्रिया लगभग असम्भव देखिएको छ। यति मात्र होइन, सरकारले नै जीवी लुकाएर सहकारी पीडितलाई न्याय दिन ढिलाइ गरिरहेको त छैन भन्ने आशंकाहरू पनि उब्जिएका छन्। यसरी सहकारी ठगीका मास्टरमाइन्ड जीवी फरार हुँदा रवि र छवि भने जेलमा छन्। आइतबारदेखि हेर्न नमिल्नेमा पर्दै आएको रविको निवेदन बुधबार पनि हेर्न नमिल्नेमा परेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेलमा रहेका रवि र छविका निवेदन सर्वोच्चका न्यायाधीश डाक्टर नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा परेको थियो। तर मुसलमानले रविको निवेदन हेरेनन्। उनले हेर्न नमिल्ने भनेपछि बुधबार पनि रविको निवेदनमा सुनवाई नभएको हो। यस्तोमा एकातिर रविको मुद्दा लम्बिएको छ भने अर्कोतिर रविमाथि राजनीतिक दलले दबाब पनि कम गरेका छैनन्, जसले रविलाई तनाव त भएकै छ। उता न्याय पर्खेर बसेका सहकारी पीडितलाई यो प्रकरण कतै हात्ती आयो हात्ती आयो फुस्सा बन्ने त होइन भन्ने आशंका छ, जसले ओली सरकार आलोचित भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
किर्ते गरी नक्कली शैक्षिक प्रमाणपत्रदेखि लालपूर्जा समेतका कागजात बनाउने 3 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था, शैक्षिक प्रमाणपत्र लगायतका कागजात किर्ते गर्ने 3 जनालाई काठमाडौँ तारकेश्वर 7 फुटुङबाट पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा गोरखा मसेल घर भई हाल तारकेश्वर देवी चोक बस्ने अञ्जनी बयलकोटी ओखलढुङ्गा घर भई बुढा नीलकण्ठ बस्ने निर्मल खड्का र मकवानपुर घर भई चन्द्रागिरी दहचोक बस्ने अन्जु खत्री रहेका छन्।
विभिन्न कृत्यसँग जोडिएका सामग्रीसहित हामीले अञ्जनी बयलकोटी लगायत 3 जना व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी कारवाहीमा कानुनी दायरामा ल्याई एउटा प्रारम्भिक अनुसन्धान सुरु गरेका छौँ। यो अनुसन्धानको प्रारम्भिक चरणमा हामीले खुलाउन सकेका कुराहरू अन्य कुराहरू त पछिका दिनमा खुल्दै जानेछन् र अहिले यो सुरुको चरणमा चाहिँ के के कुरा खुलेको छ भने यी अञ्जनी बयलकोटी विगत 8 वर्षदेखि चाहिँ यस्तो कृत्य गरी नक्कली कागजातहरू तयार गर्ने काममा संलग्न छन्।
यो काममा यिनी संलग्न भइरहँदा विभिन्न किसिमका कागजातहरू, अघि भने जस्तै सरकारी कागजातहरू, जग्गाधनी पूर्जाहरू, चालक अनुमति पत्रहरू लगायत विविध कागजातहरू, यिनले बनाउन नसक्ने कागजातहरू केही पनि छैन। यिनले सजिलैसँग सबै किसिमका कागजातहरू बनाएको हाम्रो अनुसन्धानबाट देखिएको छ।
बैंकबाट ऋण लिने प्रयोजनार्थ नक्कली जग्गाधनी पूर्जा बनाइदिने गरेको कुरा अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। नेपालमा स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई फेरि ठप्प भएको छ। गत वैशाख 25 देखि प्रिन्टरको सफ्टवेयरमा समस्या आएपछि नयाँ र नवीकरण गरेर करिब 27 लाख लाइसेन्स प्रिन्ट हुन सकेका छैनन्। यातायात व्यवस्था विभागका अनुसार अहिले कार्डको स्टक 6 लाख मात्र बाँकी छ, तर प्रिन्टर सर्भरले विभागको डाटा नलिने समस्याले छपाई रोकिएको हो। प्राविधिक परीक्षण भइरहेको बताइए पनि कहिले समाधान हुने भन्ने निश्चित छैन। यसले अत्यावश्यक सेवाका लागि पनि लाइसेन्स छपाई रोकिँदा सेवाग्राही मारमा परेका छन्। गोरख राउतको रिपोर्ट।
नेपालमा सवारी चालक अनुमति पत्र लिन सेवाग्राही वर्षौं प्रतीक्षामा र लामो लाइन बस्न बाध्य छन्। त्यो अवस्था अहिले झन जटिल बन्दै गएको छ। हाल नयाँ र नवीकरण गरी जम्मा 27 लाख थान सवारी चालक अनुमति पत्र प्रिन्ट हुन बाँकी रहेको यातायात व्यवस्था विभागले जनाएको छ। गत 14 महिना अघि पनि यस्तै समस्या देखिएकोमा वैशाख 25 गतेदेखि पुनः प्रिन्टरमा समस्या आएपछि लाइसेन्स छपाई पूर्ण रूपमा ठप्प भएको छ।
त्यो डाटाबेस र प्रिन्टरको बिचमा जुन हामीले जब क्रिएट गर्छौँ, जब क्रिएट गरिसकेपछि प्रिन्टरमा कमान्ड जान्छ, त्यसको हाम्रो एउटा सर्भर छ, प्रिन्टर सर्भर, त्यसमा चाहिँ समस्या देखेको। जब क्रिएट गर्दाखेरि त्यो डेटाहरू चाहिँ राम्रोसँग नतानेर इन्ट्री हुँदा जुन हामीले कार्ड ब्ल्याङ्क कार्ड इन्ट्री गर्छौँ त्यसमा डेटा प्रिन्ट नभएर बाहिर ब्ल्याङ्क कार्डै आइरहेछ। ओभरअल सिस्टममा समस्या चाहिँ होइन, त्यो सिस्टमको प्रिन्टिङ सिस्टमको एउटा सानो एउटा कम्पोनेन्टमा एप्लिकेसनमा चाहिँ समस्या आएको। हामीसँग करिब 6-6.5 लाख कार्ड जस्तो छ। त्यो स्टक त्यो चाहिँ ब्ल्याङ्क कार्ड हो, प्रिपर्सनलाइज कार्ड भन्छौँ हामीले। त्यो प्रिन्टर बन्ने बित्तिकै हामी त्यो कार्ड त प्रिन्ट हुन्छ, त्यो कार्ड प्रिन्ट हुन्छ, ब्याकलग हुन्छ। ब्याकलग भन्दा पनि हाम्रो अर्जेन्ट प्रिन्ट हुन्छ, दिनमा 500वटा जति कार्ड जति, त्यो 500वटा प्रिन्ट गर्ने हामीले त्यो हाम्रो ब्याकलग पेन्डिङ छ नि 4-5 दिनदेखिको, हाम्रो वैदेशिक रोजगारीमा जाने हाम्रो साथीहरूको, स्टुडेन्ट भिसामा जाने हाम्रो विद्यार्थी साथीहरूको सबैजनाको त्यो कार्ड चाहिँ हामीले अगाडि प्रिन्ट गरेर सिद्ध्याउँछौँ यो प्रिन्टर बन्ने बित्तिकै। त्यसपछि अनि हाम्रो कार्यालयको कार्डहरू, रेगुलर कार्डहरू प्रिन्ट हुन्छ।
विभागसँग अहिले लाइसेन्स छपाई गर्न प्रयोग हुने 6 लाख थान कार्ड मात्र स्टकमा बाँकी रहेको छ। तर प्रिन्टरको सफ्टवेयर बिग्रेपछि ती कार्डमा पनि लाइसेन्स छपाई हुन सकेको छैन। अहिलेसम्म विदेश अध्ययन, रोजगारी, शान्ति सेना, नेपाल प्रहरी र गैर आवासीय नेपालीका लागि मात्र अत्यावश्यक लाइसेन्स 3 दिनभित्र दिँदै आएको थियो। तर अहिले त्यो सुविधा समेत रोकिएको छ। गत आइतबार विभागले सूचना प्रकाशित गर्दै अर्को सूचना नआएसम्म अत्यावश्यक लाइसेन्स छपाई समेत बन्द गरिएको जानकारी गराएको थियो। यद्यपि विभागले अहिले दैनिक करिब 300 सेवाग्राहीको अत्यावश्यक आवेदन भने लिइरहेको छ, तर सेवा कहिले सुचारू हुन्छ भन्ने टुङ्गो अझै छैन।
एकदम एकदम यो चाहिँ लापरवाही। हेर्नु, अब मेरो 19 गते मैले ट्रायल पास गरेँ, त्यसपछि मैले यो 8 मेमा मैले 1500 पनि बुझाएँ। बुझाइसकेपछि अब जहिले आउँदाखेरि हुँदैछ हुँदैछ भन्नुभयो। म अस्ति 25 गते नै आउँदाखेरि त्यसपछि अहिले लास्टमा के भन्नुभयो भने यो हाम्रो मिसिनै बिग्रियो। मिसिनै बिग्रियो भन्दाखेरि कसरी बिग्रियो भने फेरि हिजो पनि आएँ, अस्ति पनि आएँ, जहिले पनि हुन्छ हुन्छ भने अस्ति बुद्ध जयन्ती दिन पनि आउँदाखेरि बिदा भयो। त्यसो एकदम लापरवाही, यो सरकारी यो कार्यालयहरू जम्मै लापरवाही सर। हामी भरेको फ्लाइट छ मेरो, अब अहिले आउँदा हिजो पनि ल भोलि कन्फर्म हुन्छ भन्दाखेरि अहिले आउँदा छैन। त्यसपछि अहिले भन्दाखेरि हुँदै हुँदैन, तपाईँले यो अरूलाई छोडेर जानु, हामी दिन्छ भन्नुभयो। अहिले लास्टमा आएर मेरो भरेको फ्लाइट छ, मेरो टिकट पनि सबै सो गरेँ, सबै गर्दाखेरि भएन। एकदम लापरवाही, एकदम यो चाहिँ हामी एकदम विरोध छौँ। हामी एकदम दुःख पाएको छ जनताले, यति दुःख पाए, पैसा सबै राजस्व बुझाउँदाखेरि पनि, सबै ट्रायलमा बुझाउँदा पनि 500 1500 सबै बुझाउँदा पनि यहाँ आएर लास्टमा आएर लाइसेन्स प्राप्त हुनु पाएन।
सरकारी व्यवस्थापनको यस्तो लाचारी देखेर जानकारहरू भने बैंकले चिप जडित एटिएम कार्ड 3 दिनमै दिन सक्छ भने सरकारले वर्षौंदेखि स्मार्ट लाइसेन्स दिन नसक्नु सस्तो बहाना मात्रै भएको बताउँछन्। यदि सरकारले निजी क्षेत्रसँग सहकार्य गरी कार्ड छपाईको जिम्मा निजीकै जिम्मामा दिएर नियमन आफूले गर्ने हो भने लाइसेन्स वितरणमा भइरहेको भद्रगोल अन्त्य हुन सक्ने उनीहरूको सुझाव छ। त्यस्तै राष्ट्रिय परिचय पत्रसँग सवारी लाइसेन्स जोडेर प्रदेश स्तरबाट छपाई तथा वितरण गर्ने योजना प्रभावकारी रूपमा कार्यान्वयन नगर्दा समस्या झन गहिरिँदै गएको उनीहरूको तर्क छ।
अहिले ब्याङ्कमा गएर खाता खोल्नुभयो भने चाहिँ 3 दिनभित्र तपाईँलाई चाहिँ यस्तै खालको स्मार्ट कार्ड दिन्छ। अब तर हाम्रो चाहिँ लाइसेन्स चाहिँ वर्षौँ दिनसम्म पनि दिन नसक्ने चाहिँ यो किन हो, यो अचम्मको चाहिँ एउटा कुरो छ हैन। र अर्को कुरा मलाई लाग्छ कि हामीले चाहिँ राज्य क्षेत्रले निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नै पर्छ। एउटा स्ट्यान्डर्ड तोकेर निजी क्षेत्र मार्फत चाहिँ यो कार्डको छपाई कार्य गर्दाखेरि पनि एकदमै उचित हुन्छ। अब राज्यले नियमन गर्ने र यो छपाईको काम चाहिँ निजी क्षेत्र मार्फत गर्दाखेरि पनि एकदमै उत्तम हुने म देख्छु।
जसले अहिले सरकारको लाचारीपन खुलेर देखिएको छ। यातायात व्यवस्था जस्तो जनजीवनसँग प्रत्यक्ष जोडिएको सेवामा समेत यति ठूलो भद्रगोल हुनु सरकारी कमजोरीको स्पष्ट सङ्केत हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
नेपालमा स्मार्ट सवारी चालक अनुमति पत्रको छपाई फेरि ठप्प भएको छ। प्रिन्टर सफ्टवेयरमा आएको समस्याले करिब 27 लाख लाइसेन्स प्रिन्ट हुन नसक्दा सेवाग्राही मर्कामा परेका छन्। पटक पटक देखिने यस्ता समस्या समाधान नहुनु सरकार प्रविधि र व्यवस्थापनमै असफल भएको जानकारहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सवारी लाइसेन्स वितरण प्रक्रियामा देखिएको पटक पटकको समस्यालाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
यो ज्यादै नै सरकारी लापरवाही हो कि यो के हो बुझ्न सकिनँ। मैले चाहिँ 2022मा रिन्यू गरेको, अहिलेसम्म आएको छैन। 2022 अगस्तमा के अहिलेसम्म प्रिन्ट भएको छैन। यत्रो भयो। अनि जाउँ विदेशतिर हेर होइन, तुरुन्तको तुरुन्त राजस्व तिर्ने बित्तिकै त हातमा लाइसेन्स प्रिन्ट आउँछ। यहाँ 2, 3, 4 वर्ष भइसक्यो, अहिलेसम्म आएको छैन। अर्को रिन्यू गर्नुबाट पनि यो कागज जस्तो भइसक्यो, अब यही बोकेर हिँड्नु परेको छ अहिलेसम्म। यो चाहिँ गैर जिम्मेवारी काम हो, गैर जिम्मेवारी त्यो चाहिँ सूचना प्रकाशित गर्नु नहुने हो। त्यो केही न त्यसको लागि विकल्प केही हुनुपर्ने। अर्को प्रिन्ट बिग्रिन्छ, एउटा बिग्रिन्छ अर्को बिग्रिन्छ। कहिलेकाहीँ चाहिँ के भन्नुहुन्छ भने यता उमा गएर चाहिँ सर्भरले काम गरेन भन्छ। त्यो त गैर जिम्मेवारी काम जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
लापरवाही भन्नु पऱ्यो एक हिसाबले मान्छेलाई यो दुःख दिने काम होइन, यो लापरवाही भन्छु म मेरो विचारमा है, विचार भन्ने नै।
समग्रमा भन्नुपर्दा नेपालमा व्यवस्थाप्रति, प्रणालीप्रति जस्तै एउटा सरकारी कम्पनीले एउटा बारम्बार बिग्रियो भन्नु कतिको उचित होला?
हजुर हजुर, उचित त्यो होइन सर, ठिक होइन यो। म ठिक
के भन्नुहुन्छ समग्रमा, के भन्नुहुन्छ?
अब जस जनताले दुःख नपाउन्, जनतालाई दुःख दिने काम चाहिँ नगरून् होइन, यसको के भनौँ त्यही।
लाइसेन्स छिटो छिटो छापिँदाखेरि कति समग्रमा कतिको समस्या झेल्नुपर्छ ट्राफिकबाट?
हजुर, समस्या त धेरै नै हो सर, धेरै नै हो।
के के समस्या झेल्नुपर्छ ट्राफिकबाट?
अब ट्राफिकबाट त्यही हो, लाइसेन्स माग्नुहुन्छ, लाइसेन्स हुँदैन, चिट देखाउँदाखेरि अब यो होइन वो होइन ह्यान त्यान, समस्या धेरै छ। बाटोदेखि लिएर हर चिजमा समस्या छ। अब यो पनि उहाँहरूले बुझ्ने कुरो हो, बुझ्नु हुँदैन। कोही दुःखै मात्रै, यताबाट पनि दुःख उताबाट पनि दुःख, जताबाट पनि जनताले दुःखै भेट्नु परेको छ।
किन भनौँ न, यो भनेको चाहिँ कर्मचारीको पनि होइन, यो चाहिँ सरकारले के गर्ने कसो गर्ने के गर्ने भनेर चाहिँ उनीहरूको हातमा चलिरहेछ यो। किन भनेपछि अब कर्मचारीले चाहिँ उनीहरूले काम गरेका छन्, गर्नु दिएको भए चाहिँ फटाफट हुन्थ्यो। अब दुनियाँ काम भनेको चाहिँ अब यो मिसिनले चलाउन यो अब भनौँ न जनताहरू कति पीडामा परिरहेछन् हो कि भनौँ न। अब कति वर्ष भइसक्यो, कतिको प्रिन्टिङमा बसिरहेछ लाइसेन्सहरू, कोही पीडामा परिरहेछ, मै पीडामा छु। अब एक वर्ष भइसक्यो रिन्यू गर्न दिएको, खोइ लाइसेन्सै आएको छैन, त्यही चिटमा चलाइरहेको छु मैले। अब समस्या भने त्यही छ। अब बाहिर जाने मान्छेहरूको पनि अहिले युरो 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 भनिरहेछ। अब भाइको फ्लाइट छ भनेको आइतबारको फ्लाइट छ, अब आइतबार हुन्छ पनि हुनु सक्दैन भन्छन्। अब यो समस्या यस्तै छ हेर्नुहोस्।
मैले के भन्छु भने सिधै नेपाल सरकारको लापरवाही भन्न चाहन्छु म। किनभने मेरो छोरो बाहिर गएको अहिले 10 दिन भइसक्यो, इमर्जेन्सी लाइसेन्सको लागि फर्म भरेको अहिलेसम्म प्रिन्ट भएको छैन, उताबाट फर्काइदिन थालिसक्यो। अब हामी के गर्ने, यस्तो समस्या छ यहाँ। अब यहाँ सोद्धा अझै एक हप्ता नै लाग्छ जस्तो कुरा गर्नुहुन्छ।
मेरो पनि त भइसक्यो 2 वर्ष जस्तो होइन, लाइसेन्स लिन आएको अझसम्म भएको छैन। मेरो विचारमा चाहिँ अहिले बागमती अञ्चलमा चाहिँ नछापे हो कि जस्तो पनि लाग्छ कि। त्यही कारणले उहाँहरूले चाहिँ अहिले लड लड अनुसारले चाहिँ जस्तै प्रदेश बाहिरतिरको पनि जस्तो छापिरहेको जस्तो छ कि होइन। अब त्यो त हजुरको अब ट्राफिक अनुसार नै हुन्छ, कुनैले चाहिँ मान्नुहुन्छ, कुनैले चाहिँ अब त्यो अलिक किचकिच गर्नुहुन्छ, त्यही हो। अब सकेसम्म चाहिँ अलिक चाँडो नै व्यवस्था गर्नुभयो भने चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिणी गाजा स्थित खान युनिस शहरमा इजरायली सेनाद्वारा भीषण हवाई आक्रमण, 54 जनाको मृत्यु, सयौं घाइते।
र आईसीसी महिला 2020 विश्वकप क्रिकेटको एसिया छनौटमा बहराइन विरुद्धको खेलमा नेपाल विजयी, सुपर 3 को सम्भावना कायमै। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी महिला 2020 विश्वकप क्रिकेटको एसिया छनौटमा बिहिबार नेपालले बहराइन विरुद्धको डकवर्थ लुइस पद्धतिका आधारमा 6 विकेटको जित दर्ता गरेको छ। समूह चरणको आफ्नो अन्तिम खेलमा जित निकालेसँगै नेपालले सुपर 3 को सम्भावनालाई जीवितै राखेको छ। पराजित बहराइन भने समूह चरणबाटै बाहिरिएको छ। जितसँगै 3 खेलमा 5 अङ्क जोडेको नेपाल समूह सी को शीर्ष स्थानमा उक्लिएको छ। पराजित बहराइन 1 अङ्कका साथ पुछारमा छ। अब नेपालले सुपर 3 मा पुग्नका लागि शुक्रबार हुने हङकङ र बहराइन बीचको खेल कुर्नुपर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राजनीतिक दलको कार्यकर्तालाई गभर्नर बनाउन खोजेको सांसद सिंहको आरोप, योग्यता र क्षमताका आधारमा नियुक्ति गर्ने पक्षमा रहेको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। टेरामक्स काण्डमा अनियमितता भएको अख्तियारको ठहर, कंग्रेस सांसद मोहन बस्नेत सहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। सरकारी निर्माण कार्य गुणस्तरहीन भएको सांसदहरूको आरोप, संघीय संसद भवन निर्माणमा ढिलाइ गर्ने ठेकेदारलाई कारवाही गर्न माग, अन्तिम पटक म्याद थप्ने मन्त्रीको भनाई। दक्षिणी गाजा स्थित खान युनिस शहरमा इजरायली सेनाद्वारा भीषण हवाई आक्रमण, 54 जनाको मृत्यु, सयौं घाइते। र आईसीसी महिला 2020 विश्वकप क्रिकेटको एसिया छनौटमा बहराइन विरुद्धको खेलमा नेपाल विजयी, सुपर 3 को सम्भावना कायमै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।